स्वागत छ मेरो ट्रक भ्लगमा। र साथीहरू अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ ड्युटी सुरु भइसकेको छ। र अहिले चाहिँ म यहाँ अब यसो गाडी पुसपास, हिजो काम भएन, देख्न सक्नुहुनेछ। अहिले चाहिँ साथीहरू म गाडी पुस्ने कार्यक्रम, किनभने अब कमाइ खाने भाँडो त्यसलाई पनि सरसफाइ राख्नै पर्यो। माया गर्नु पर्यो नि। मलाई चाहिँ गाडी भनेको फोहोर राख्न मन लाग्दैन कि साथीहरू, मलाई मात्रै होइन कि प्राय गाडी चलाउने होइन, गाडी आफ्नै गाडी या गाडी लाइनको मान्छेहरू चाहिँ प्रायः जस्तो चाहिँ गाडी सरसफाइ राखेर हिँड्दा अगाडि बढेर पाउँछ, त्यसमा म पनि पर्छु भन्नु खोजेको हो। साथीहरू गाडी चाहिँ पुसपास गरियो, अनि पुसपास गरेर चाहिँ अनि आज अब सर्भिसिङ गरौँ न त, धेरै भयो, 5-6 महिनै भयो यार सर्भिसिङ नगरेको। यो चाहिँ एयर फिल्टर, मेरो यो सलाइको डब्बाको एयर फिल्टर भइहाल्यो साथीहरू। मोबिल त्यहाँ तल झारिरहेको छ, सिट निकालेको छ। अब यो सर्भिसिङ गरेर म एकछिन बाहिर निस्किन्छु। गाडी चाहिँ झिल्के भएको छ, सर्भिसिङ गरेपछि अलि राम्रो हुन्छ। अनि यो चारवटै चक्काको चाहिँ टायर खोलेर ब्रेक अब एडजस्ट गर्नु यताउता गर्नु छ। पछाडि अलिअलि सामान राखेको छु र अगाडि यस्तो छ साथीहरू, भित्र दुइटै सिट निकालेको, फोहोर छ यार गाडी यार। यो बोतलहरू होइन, पानीको आशा धुन यताउता राखिराखेको सामान, अब मार्केटिङ गर्ने सामान यस्तै हो साथीहरू। अब यस्तै छ, अब जाउँ। अब त्यहाँ दाइले पैसा लिन बोलाएको छ र अहिले म चाहिँ यहाँ ग्यारेजमा राखेको छु। पछाडिको लुक्स यस्तो छ। मेरो फाइनल्ली मेरो चाहिँ यो मोबिल सोबिल चेन्ज भयो र अनि अहिले चाहिँ फाइनली सलाइको डब्बा स्टार्ट भइसकेको छ। फिल्टर नयाँ यो हालियो, अनि मोबिल चाहिँ क्यास्ट्रोल 2.5 लिटर जाँदो रहेछ यो क्यास्ट्रोल मोबिल, यो हाल्यो र 1 लिटर डेढ कति 1 लिटरमा 1 लिटर आधी लिटर बचेको छ होला यसमा। अब यो चाहिँ अब पछिलाई यसो थपथाप हुन्छ भनेर राखेको छु। अब मेरो ब्रेकको काम बाँकी छ। गाडी स्टार्ट भइसकेको छ र गाडी स्टार्ट भएको र नभएको पत्तै पाएको छैन, स्मुथ स्टार्ट भएको छ। 6 महिना भयो नि त साथीहरू मोबिल चेन्ज नगरेको, र अहिले 6 महिनापछि चाहिँ मोबिल चेन्ज गर्दा चाहिँ दामी भएको छ। साथीहरू, आज चाहिँ बाहिर अब निस्किन्छु भनेको आज चाहिँ ठुलो पानी परेर बाहिर निस्किन सकेन साथीहरू, किनभने अब गाडी चाहिँ सर्भिसिङहरू पनि भयो, मोबिल सोबिल सब चेन्ज गरी त्यसपछि गएर ब्रेकहरू यताउता सब बनाए, चारै चक्काको बनाएपछि चाहिँ बाहिर निस्किन्छु भनेको। तर एक ठाउँ चाहिँ सामान पुऱ्याउने बित्तिकै चाहिँ एकदम ठुलो पानी परेको अवस्था भएर बाहिर निस्किन सकिनँ। अब आजको भिडियो यति नै, अन्तिमसम्म हेरिदिनु धन्यवाद। लाइक सब्सक्राइब गर्नुहोला। Bye bye.